सहकर्मी अतिथि साथीहरू र मङ्गोल नेसनल अर्गनाइजेसनलाई असाध्यै माया गर्नुहुने तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी दिदीबहिनी एवं दाजुभाइहरूमा सर्वप्रथम मेरो जय मङ्गोल छ, स्वीकार्नुहोस्, जय मङ्गोल। अब मङ्गोल नेसनल अर्गनाइजेसनको जति पनि कुराहरू छन्, डाक्टर गोपाल गुरुङज्यूले जति पनि शब्दहरू निकाल्नु भएको छ, ती शब्दहरू अत्यन्तै महँगा शब्दहरू छन्, अत्यन्तै गह्रौँ शब्दहरू छन्, अत्यन्त महत्त्वपूर्ण शब्दहरू छन्। यसकारण हामीले ती शब्दहरूलाई चाहिँ सजिलै प्रकारले उच्चारण गर्न सक्दैनौँ। यसकारण बोल्दै जाँदाखेरि ती गह्रौँ शब्दहरू भएको कारणले, बहुमूल्य शब्दहरू भएको कारणले अड्किन सक्छ, अप्ठ्यारो पर्न सक्छ। तर पनि हामीले चाहिँ हिम्मतका साथ नलजाइकन, नधकाइकन, नडराइकन हामीले बोल्नु पर्दछ, बोल्नु सक्नु पर्दछ। जुन कुरो चाहिँ आज तपाईँहरूले यहाँ देखाइदिनु भयो, किन यहाँ त कम्म गाउँपालिकामा, दमक नगरपालिकामा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनहरू विस्तार हुँदैछन्, विस्तार भइराखेको छ, गठनहरू भइराखेको छ भनेर सुन्न पाउँदाखेरि चाहिँ मलाई पनि त्यहाँ जानु पाए हुन्थ्यो, ती नयाँ साथीहरूसँग भेटघाट गर्न पाए हुन्थ्यो भन्ने कुरो चाहिँ ती जिज्ञासाहरू चाहिँ भइरहन्थ्यो। मैले हाम्रो अध्यक्ष, जिल्ला अध्यक्षज्यूलाई पनि त्यो कुराहरू भनिरहन्थेँ। एक दिन दाइलाई हामी लगेर भेटघाट गराउँछौँ, चिनाइदिन्छौँ भनेर भन्नुभएको थियो। त्यो कुरो आज चाहिँ साकार भयो। हाम्रो कुराहरू अत्यन्त महत्त्वपूर्ण गह्रौँ भएको कारणले, महत्त्वपूर्ण होइन बहुमूल्य चिज भएको कारणले हामीले जथाभावी बोल्नु भएन, जथाभावी हामीले बोल्नै हुँदैन। सत्य कुरा भएको कारणले, प्रकृतिसँग जोडिएको कुराहरू, शब्दहरू भएको कारणले हामीले जथाभावी बोल्नु हुँदैन, बोल्न पनि सक्दैनौँ हामी। किनभने हामी जब पालना गर्न सक्दैनौँ भने होइन, जुन कुरा हामीले बोल्यौँ, जुन कुरा हामीले भन्यौँ, त्यो कुरो चाहिँ, त्यो भनाइ चाहिँ व्यवहारमा उतार्न सकेनौँ भने हामी असफल हुन्छौँ, फेल हुन्छौँ होइन। मूलवासी मङ्गोल, हामी अहिन्दू मूलवासी मङ्गोल हौँ, यो एउटा वाक्य भयो। यसमा शब्दहरू महत्त्वपूर्ण शब्दहरू छन्, बहुमूल्य शब्दहरू छन्। तर हामी अहिन्दू मूलवासी मङ्गोलहरू हौँ भनेर मात्रै त भएन, मुखले मात्रै भनेर त भएन नि, व्यवहारमा पनि मङ्गोलकै जस्तो हुनु पर्यो, व्यवहारमा पनि अहिन्दूको जस्तै हुनु पर्यो, व्यवहारमा पनि मूलवासीको जस्तै हुनु पर्यो नि त होइन। मुखले चाहिँ मङ्गोल भन्ने, तर मङ्गोलको चाहिँ कुनै पनि पालना गरेका छैन, मङ्गोलको कुनै पनि नियम पालनाहरू व्यवहारहरूमा उतार्न सकिएको छैन भने असफल भइन्छ। अहिन्दू भन्यौँ हामीले, हामी मङ्गोल अहिन्दू भनेर नारा लगायौँ भने, तर हामीले अहिन्दू हुनुको लागि के के नियमहरू पालना गर्नुपर्ने हुन्छ, के के कुराहरू पास गर्नुपर्ने हुन्छ, पार गरेर लैजानुपर्ने कुराहरू हुन्छ, के के कुराहरू बार्नुपर्ने हुन्छ। घरभरि हिन्दूकै देवदेवीको होइन मूर्तिहरू, फोटोहरू, हिन्दूकै संस्कार संस्कृतिहरू हामी मान्न बाध्य छौँ। तर मुखले मात्रै हामी अहिन्दू मङ्गोल भनेर त भएन। यस कारणले पालना गर्नुपर्ने भएको कारणले, व्यवहारमा उतार्नुपर्ने भएको कारणले यी शब्दहरू महँगा छन्। यसकारण हाम्रो मान्छेहरूको, अहिन्दू मूलवासी मङ्गोलहरूको मुखबाट चाहिँ यो शब्दहरू झट्ट उच्चारण हुन सक्दैन। उच्चारण हुन नसकेपछि बोल्न कसैले बोल्न सक्दैनौ, तिमीले राम्रो बोलेनौ भनेर यदि कसैले भन्छन् भने म जे बोल्छु त्यो कुरा गरेर छाड्छु। मेरो भनाइ र गराइको मेल खाएको छ, यसकारण म मुखले मात्रै ठिक्क पार्दिनँ, तर व्यवहारमा पनि देखाएर छाड्छु भन्ने कुरालाई चाहिँ हिम्मतका साथ होइन अगाडि बढाउनु पर्दछ। अघि कुरो त्यही आयो होइन, कुरो अघि आयो, त्यो आएको कारणले हामी त सुरु सुरुमा हाम्रो बोल्ने क्रममा हामी त्यो अभ्यस्त भइसकेका छैनौँ, हामी कतिपय कुरामा अड्किन्छौँ भन्ने कुरा भयो होइन। किन यो त महत्त्वपूर्ण कुराहरू भएको कारणले अड्किनु स्वाभाविकै हो। र अर्को कुरो म अलिकति समय अलिकति रहेको छ, यसकारण अब नेपाल किन बनिन सकेन, नेपाल किन एउटा सफल मुलुक बन्न सकेन, नेपाल किन विकसित मुलुक बन्न सकेन, नेपाल किन रोगियो, नेपाललाई कुन रोग लागेको छ, यहाँका मूलवासी मङ्गोलहरू किन अस्तित्वविहीन छन्, किन अधिकारविहीन छन्, किन मान्छेको रूपमा मान्छे जस्तो नभएर पशु जस्तो पशु सोसर भएर बाँच्नु परिरहेको छ। यसै विषयमा म अलिकति चिरफार गरेर तपाईँहरूलाई बताउन चाहन्छु। सकभर तपाईँहरूले बुझ्ने कोसिस गरिदिनु होला होइन। नेपाललाई लागेको रोग, नेपाल किन रोगियो, नेपाललाई कुन रोग लागेको छ, नेपाल किन सप्रिन सकेन त नेपालका मूलवासी मङ्गोलहरू जो भूमिपुत्रहरू यहीँ उत्पत्ति भएकाहरू हुन्, उनीहरू किन मान्छेको रूपमा मान्छे बन्न सकेनन्, उनीहरू किन अधिकारविहीन भए, उनीहरूलाई किन यहाँका विदेशी हिन्दू आर्य ब्राह्मण क्षेत्रीयहरूले मान्छेको रूपमा मान्छे गन्दैनन्, पशु सोचेर गन्छन् र अधिकारविहीन किन बनाइराखेका छन्, यो विषयमा अलिकति म चिरफार गर्न गइराखेको छु। र नेपाललाई चिन्नको लागि नेपाललाई कुन रोग लागेको छ त्यो रोग चिन्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई 52 वर्ष लाग्यो। उहाँ 52 वर्षको उमेर पुगिसकेपछि मात्रै उहाँले यो रोग पत्ता लगाउनु भयो। नेपाल रोगिनुको कारण, नेपाल सम्रिन नसक्नुको कारण, यहाँका मूलवासी मङ्गोलहरू मान्छे जस्तो भएर बाँच्न नसक्नुको कारण चाहिँ नेपाललाई लागेको वास्तविक रोग चाहिँ वर्णभेदी रोग रहेछ भनेर पत्ता लगाउनुको लागि उहाँलाई 52 वर्ष लाग्यो। तर नेपालमा वर्णभेद छ, बाहुनवाद छ भनेर त गणेशमान सिंह श्रेष्ठले पनि अन्तिम होइन अवस्थामा मर्ने बेलामा त भन्नुभएको थियो, त्यो सबै मिडियामा आएको कुराहरू होइन। वर्णभेदी रोग, त्यो वर्णभेदी रोग भनेको के हो त भन्दाखेरि नेपालमा त दुईटै वर्णका मान्छेहरू मात्रै छन् होइन र, संसारमा तीन वर्णका मानिसहरू होइन उत्पत्ति भए होइन। तीन वर्णका भनेको संसारमा एउटा हप्सी भएको अफ्रिकन होइन, अफ्रिका महादेशमा उत्पत्ति भयो। हामी मङ्गोलहरू चाहिँ एसियामा उत्पत्ति भयौँ, यसकारण हामीलाई एसियन पनि भनिन्छ। र एउटा आर्य जो गोरा बाहुन छेत्री भनेर नेपालमा चिनिन्छ, तर विदेशमा चाहिँ गोरा होइन त्यो अङ्ग्रेजहरू छन्, अङ्ग्रेज भनेर चिनिन्छ। जो चाहिँ फ्रान्समा बस्नेहरूलाई फ्रान्सेली, अमेरिकामा बस्नेहरूलाई अमेरिकन भनेर चिनिन्छ। गोरा आर्य उनीहरू चाहिँ उत्पत्ति भएको त्यो युरोप हो होइन, रसियामा पर्छ त्यो, आधी एसिया पनि पर्छ अलिकति, आधी युरोप पर्छ। यसरी यो तीन वर्णका मानिसहरू संसारमा उत्पत्ति भए। तर नेपालमा चाहिँ कुन कुन वर्णका मात्रै छन् भन्दाखेरि हप्सी छैन नेपालमा। नेपालमा अफ्रिकन मूलका हप्सीहरू छैनन्, दुई वर्णका मात्रै भए होइन, एक वर्णका त छँदै छैन नि त। र दुई वर्णका भए भनेको एउटा आर्य वर्णको भए। त नेपालको आर्यहरूलाई चाहिँ हिन्दू आर्य भनिन्छ, काला हिन्दू आर्य, गोरा आर्य होइन। किन काला भए भन्दाखेरि उनीहरू 3500 वर्ष अगाडि भारत आएका हुन्, नेपालमा त 500 वर्ष मात्रै पुग्दैछ लगभग। तर भारत र नेपालमा, भारतमा चाहिँ त्यो हावापानी त्यस्तो भएको कारणले उनीहरूले भने जस्तो राम्रो खानु पाएन, पानी पनि राम्रो खानु पाएन होइन, भगौडे भएको कारणले, शरणार्थी भएर आएको कारणले उनीहरू रोग्यो एक खालको, उनीहरूले औलो लाग्यो, काला ज्वरोले भेट्यो होइन, त्यो आदि इत्यादि रोगले भेटेपछि उनीहरू काला काला हुँदै आयो। तर राम्रो ठाउँमा बस्नु पायो, राम्रो खानु पायो भने फेरि गोरा गोरा हुँदै जान्छ उनीहरू। र हामी मङ्गोलहरू चाहिँ पहेँला वर्णका, र हामीले पनि खान पायौँ भने, लाउनु पायौँ भने, राम्रो ठाउँमा बस्नु पायौँ भने, राम्रो वातावरणमा हुर्किन पायौँ भने हामी पनि पहेँलो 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 सुन जस्तो बुद्ध जस्तै हुँदै हुँदै जान्छ। चाइनाको मङ्गोल जस्तै, जापानको मङ्गोल जस्तै, कोरियाको मङ्गोल जस्तै हुँदै हुँदै जान्छ। तर नेपालका मूलवासी मङ्गोलहरू किन यसरी चाउरिएको मरिच जस्तो होइन हुनु पुग्यो त भन्दाखेरि खान लाउन नपाएर, अधिकारविहीन भएर, अस्तित्वविहीन भएर अर्काको विदेशीहरूको शासन सत्तामा शासित भएर होइन, त्यसको कमरा भएर बस्नु परेको कारणले, बाँच्नु परेको कारणले यसरी हामी मङ्गोलहरू चाउरिन पुग्यौँ होइन, पुड्किन पुग्यौँ। झाँगिएर मौलाएर चाहिँ बलियो हुँदै जानुपर्नेमा पुड्किँदै खिँदै होइन हामी यसरी जानु परेको कारण चाहिँ नेपालमा वर्णभेद रोग लागेको कारणले, वर्णभेदी रोग लागेको कारणले। वर्ण भनेको चाहिँ त्यो हिन्दू आर्य एउटा वर्ण हो, त्यो मूलवासी मङ्गोल चाहिँ एउटा वर्ण छ नि त, यहाँ मङ्गोल वर्ण छ नि त। यो दुईटा वर्णमा के भइदियो भन्दाखेरि हिन्दू आर्य वर्णले चाहिँ, हिन्दू आर्य वर्णले चाहिँ यो मङ्गोल वर्ण, अहिन्दू मूलवासी मङ्गोल वर्णलाई चाहिँ के गरिदियो भन्दाखेरि थिचिदियो, यसरी यसलाई दबाइदियो, कुल्चिदियो, उठ्नै दिएन होइन, अधिकार खोज्नै दिएन। यस कारणले के भयो त भन्दाखेरि नेपालमा वर्णभेदी छ। मङ्गोल वर्णलाई चाहिँ हिन्दू आर्य वर्णले चाहिँ दबाइएको छ, कुल्चिएको छ। यसकारण यहाँ समानता हुँदैन, स्वतन्त्रता हुँदैन, यहाँ भातृत्वको कुरै आउँदैन, यहाँ देशभक्तिको कुरै आउँदैन, राष्ट्रभक्तिको कुरै आउँदैन। यहाँ त त्यो देशमा त विभेद छ, मान्छे मान्छेमा समानता छैन, विभेद छ होइन समाज। यसकारणले यो देश बनिनु नसकेको, यो देशलाई रोग लागेको भन्ने कुरा चाहिँ पत्ता लगाउनुको लागि डाक्टर गोपाल गुरुङज्यूलाई 52 वर्ष लाग्यो। 52 वर्षपछि मात्रै उहाँले यो नेपाललाई लागेको रोग पत्ता लगाउनु भयो। त्योभन्दा अगाडि उहाँको गुरु, उहाँले गुरु मान्नुपर्छ, उहाँले आदर्श अग्रजको रूपमा मान्नुभयो होइन, त्यो अरिबहादुर गुरुङ जो अहिलेसम्म त्यतिको नेपालीले पढेको छैन। नेपालीहरू भनेको त कानुनमा चाहिँ PhD होइन पास गरेका थिए अरिबहादुर गुरुङले, जो इन्डियाको MP पनि भए। त उहाँलाई चाहिँ के थाहा थियो भन्दाखेरि राणाकालमै उहाँले चाहिँ नेपाललाई चाहिँ विदेशी शासकहरूले आएर विदेशीहरू धर्म लादेर, विदेशी संस्कार लादेर विदेशीहरूले शासन गरिरहेका छन् भन्ने कुरो चाहिँ अलिकति मात्रै त्यो अरिबहादुर गुरुङलाई थाहा थियो। यसकारण उसले यहाँ आएर यो राणाहरूको पन्जाबाट, राणाहरूको शासनबाट आफ्नो मान्छेहरूलाई, यहाँका मूलवासी मङ्गोलहरूलाई मुक्त गराउनुको लागि चाहिँ कमसेकम पूर्वको नेपाललाई मात्रै भए पनि स्वतन्त्र गराउने, त्यसको लागि राई, लिम्बू, गुरुङ, मगर, तामाङलाई इकट्ठा गरेर मगुराली, सेता मगुराली भनेर उहाँले एउटा सङ्गठन खोल्नु भएको थियो। किनभने उहाँलाई त्यो कुरा थाहा पायो राणा शासकहरूले। राणा शासकहरू बलिया थिए। किन बलिया थिए भन्दाखेरि राणाहरूलाई चाहिँ कसले जोगाइराखेको थियो, कसको आशीर्वादले राणाहरू बाँचेका थिए, शासन गरिराखेका थिए भन्दाखेरि इन्डियामा इस्ट इन्डिया कम्पनी, ब्रिटिस गोराहरूको शासन थियो, त्यो उनीहरूले नै जोगाइराखेको थियो यहाँको राणा शासकहरूलाई। त्यसकारण अरिबहादुर गुरुङ चाहिँ मगुराली सङ्गठन खोल्दा खोल्दै, सेता मगुराली सङ्गठन खोल्दा खोल्दै, सेता भनेको शेर्पा तामाङ होइन, मगर, राई, लिम्बू, गुरुङ भनेको, यिनीहरूलाई इकट्ठा गरेर पूर्वी नेपाललाई चाहिँ स्वतन्त्र बनाएर राणाहरूको शासन सत्ताबाट मुक्त हुने भन्ने एउटा उसको सपना थियो। त्यो सपना अनुसार ऊ अगाडि बढेर यहाँ एकट्ठा गर्दै हिँड्दाखेरि, यहाँनिर सङ्गठित गर्दै हिँड्दाखेरि पूर्वमा खेदिनु पर्यो, झन्डै मारियो, त्यो इन्डियामा भागेर जानु पर्यो होइन। यो कुरा चाहिँ डाक्टर गोपाल गुरुङज्यूले सानोमा छँदाखेरि उहाँहरूको बुवाहरूले कुरा गर्नुहुन्थ्यो, अरिबहादुर गुरुङले भनेका कुराहरू, अरिबहादुर गुरुङका दाजु डम्बरसिंह गुरुङले भनेका कुराहरू, अनि स्वयं डाक्टर गोपाल गुरुङज्यूका बुबा तेजबहादुर गुरुङ होइन, टिबी गुरुङ, उहाँ चाहिँ दार्जिलिङको प्रख्यात नेता हुनुहुन्थ्यो, कम्युनिस्ट नेता हुनुहुन्थ्यो। त्यो उहाँहरूले चाहिँ अब होइन गोर्खालीहरूको, नेपालीहरूको विषयमा उहाँहरू राजनीति गर्दै गर्दाखेरि डाक्टर गोपाल गुरुङ सानो हुँदाखेरि उहाँले सुन्नु पाउनुभएको थियो। त्यो कुरो उहाँले सधैँ सुन्नुहुन्थ्यो होइन, बाबुहरूले भनेका कुराहरू सुन्दा सुन्दै उहाँलाई पनि साँच्चै नेपालमा के भएको त, नेपाल त पुर्खेली जमिन हो, देश हो होइन, घर हो, नेपाल किन बनिएन, नेपालमा साँच्चै त्यस्तो हो कि होइन, बाबाहरूले भनेको कुराहरू सही हो कि होइन भनेर चाहिँ उहाँलाई खुल्दुली जागेपछि उहाँ 17 वर्षको उमेरमा होइन 2008 सालमै नेपाल आउनुभयो। 7 सालमा त यहाँ यो आयो होइन, राणा खेद्यो, प्रजातन्त्र आयो, नाम मात्रैको भए पनि होइन। त्यतिखेर उहाँ आएर यहाँ इलामको कोलबुङमा बाख्राको टाटामा उहाँले स्कुल सुरु गर्नुभयो होइन। स्कुल किन सुरु गर्नु पऱ्यो भन्दाखेरि मान्छे चाहिँ सबै अशिक्षित रहेछन्, पढाइदिएन राणाहरूले होइन। जबसम्म मान्छे शिक्षित हुँदैन ऊ सामाजिक स्तरले चाहिँ अब माथिल्लो स्तरको कुराहरू सोच्नै सक्दैन होइन, ऊ परिवर्तन हुनै सक्दैन, रूढिवादी अन्धविश्वासमै रुमलिनु पर्ने हुन्छ। यसकारण त्यो कुरा बुझ्नको लागि उहाँहरूले स्कुल ठाउँ ठाउँमा, झापाको गौरीगञ्जमा, झापाको बिर्ता हाई स्कुलमा होइन, जुनियर अहिले त बिर्ता हाई स्कुल छ नि बिर्ता बजारमा, त्यो होइन धरानको डेपो हाई स्कुल भयो, पश्चिम म्याग्दीमा गएर पढाउनु भयो, काठमाडौँमा पनि पढाउनु भयो होइन। त्यो सबै गरिसकेपछि उहाँलाई मोटामोटी पूर्व पश्चिम उत्तर दक्षिण तराई सबै घुमिसकेपछि उहाँलाई त्यत्रो वर्ष उहाँले अध्ययन गरिसकेपछि, समाजलाई अध्ययन गर्नुभयो, गाउँ गाउँमा अध्ययन गर्नुभयो, त्यस्तो रिसर्च गरिसकेपछि होइन, मान्छेलाई अध्ययन गरिसकेपछि उहाँले रोग पत्ता लगाउनु भयो, हो रहेछ नेपालमा लागेको रोग चाहिँ वर्णभेदी रोग रहेछ। त्यो वर्णभेदी रोगलाई निको पार्नुको लागि वर्ण रोग चिन्नु सबैभन्दा ठुलो कुरो। डाक्टरको खुबी भनेको रोग चिन्नु हो। यदि त्यो डाक्टरले रोग चिन्नै सकेन भने त्यो के को डाक्टर होइन, त्यो त बिरामी त मर्छ, त्यहाँ उसले औषधि त उल्टापल्टा दिन्छ होइन, रोगै नचिनिसकेपछि त। रोग चिनिसकेपछि औषधि त जसले पनि दिन सक्छ नि त होइन, औषधि बेच्नेहरूले। त्यही कारण डाक्टर गोपाल गुरुङज्यूले यो देशलाई लागेको वास्तविक रोग चिन्नुभयो